सायद अब गिरिबन्धुवालामा यी दुइटैले भेट्टा छैनन् कि, दुइटैको कुरा मिलेको छैन र एमाले मात्रै एकलौटी गरेको छ कि। अब क्यान्टोनमेन्ट प्रकरण किन कराइरहन्छन् भने त्यहाँ यिनले भेट्टा छैनन्, प्रचण्डले मात्रै एकलौटी गरेको छ भन्ने छ। त्यस कारण जहाँ जहाँ एकलौटी गरेको छ त्यहाँ यिनीहरू कराइरहेछन्, जहाँ जहाँ मिलेर खाएका छन् यी कराउँदैनन्। जस्तो चाहिँ त्यो जिएमआरसँग यिनले पैसा मिलेर खाएका छन् भन्छन् होइन, त्यो कर्णालीको अप्पर कर्णालीवाला जिएमआर 15 वर्ष भइसक्यो त त्यसले काम गर्दैन, सम्झौता कहिले पहिल्यै तोडिसक्नु पर्थ्यो, तर यो तिनवटा जो भयो नि तोड्दैनन्। यो बेलामा मोहनबहादुर बस्नेतकै केस कसरी अगाडि आयो, अब यो चाहिँ विचारणीय कुरै हो। एकातिर अख्तियारमा पनि शेरबहादुरका मान्छेहरू छन् क्यारे, पहिले भागबन्डामा बनायो क्यारे अख्तियार पनि ओलीका शेरबहादुरका मान्छे छन्। अब सरकार पनि ओली र शेरबहादुरकै छ। यिनीहरूले टेरामक्स प्रकरण घटाएका निर्णयकर्ता यिनीहरू नै रहेछन्। अब मिडियाहरूतिर हेर्दा त्यही देखिन्छ। त्यस कारण अब एकतिर हानेर अरूतिर पनि बाटो खोल्या हुनसक्छ। यिनीहरू धेरै वर्षदेखि खास गरी 62-63 पछि काँग्रेस, एमाले र माओवादी तीन दलको एउटा आपराधिक सिन्डिकेट चलेको छ देशमा। यो सिन्डिकेटले कतिपय बेलामा यो तिनटै दल चाहिँ मिलेर खाएका छन्। जहाँ जहाँ यी तिनटै दल मिलेर खाएका छन् त्यो केसमा साह्रै ठुलो आवाज उठ्दैन। अब जहाँ जहाँ चाहिँ नि यो तिनवटा मध्ये कुनै एउटाले चाहिँ खान पाएको छैन वा दुईटाले खान पाएको छैन, ती ती ठाउँमा चाहिँ यिनीहरूले कुरा उठाउँछन्। सार त यो तीन दलीय सिन्डिकेटले 62-63 को आन्दोलनपछि जो राज्य सत्ता कब्जा गरेको छ यो तिनटै दलका मान्छे कम बेसी भ्रष्टाचारमा संलग्न छन्, कमिसनमा संलग्न छन्।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले जो भ्रष्टाचारका प्रकरणहरू आउने क्रममा मोहनबहादुर बस्नेतको नाम सार्वजनिक भयो, टेरामक्स सम्बन्धी, तपाईँलाई यो घटना चाहिँ के फेर भयो जस्तो लाग्छ कि लाग्दैन?
यो टेरामक्स सम्बन्धी प्रकरण धेरै पहिलादेखि निकै चर्चामा थियो र यहाँ यो मोहनबहादुरले निर्णय गरेपछि पनि धेरै घटनाहरू भएका सुनिन्थ्यो। पछिल्ला मन्त्रीहरू गोकुल बास्कोटा, ज्ञानेन्द्र बहादुर कार्की सम्म यो घोटाला काण्डमा संलग्न छन् भन्ने कुरा आइरहेको थियो र यिनीहरूको सार्वजनिक लेखा समितितिर पनि यो विषय पुगेको थियो क्यारे र उसले पनि अख्तियारलाई निर्देश गरेको विषय थियो यो। अब अहिले आएर चाहिँ मोहनबहादुरको नाम मन्त्री स्तरमा चाहिँ एउटाको मात्रै सुनियो, अरू त त्यसका चाहिँ नै अध्यक्ष समेत सचिवहरू समेत संलग्न भएको देखियो भनेर चाहिँ अब यो अख्तियारले मुद्दा दायर गरेको छ। अब हेरौँ, अब यसको अदालतमा जाने होला नि, अदालतले चाहिँ अब कुन प्रक्रियामा अगाडि बढ्छ। अब यस्ता थुप्रै घटनाहरू छन्, प्रकरणहरू छन्। जनदबाब पनि बढिरहेछ हैन। नेपालमा भएका भ्रष्टाचार प्रकरणहरूको चाहिँ छानबिन गर भनेर दबाब पनि बढ्दैछ र यिनीहरू पनि एक आपसमा अन्तर्विरोध पनि होला नि यिनका। अब कुन शक्तिले उनीहरूकै विपक्षलाई कसरी तलाउने भन्ने खेल पनि होला त्यहाँभित्र। अब त्यही कारणले यो मोहनबहादुर आए जस्तो लाग्छ।
नेपाली काङ्ग्रेसको विशेष गरेर बाहिर आइसकेका केसहरू पनि होल्डमा बसिरहेका छन्, थुप्रै केसहरू। यो सार्वजनिक हुँदाखेरि अब देउबा नजिक, देउबाका ज्वाइँ पनि साडुका हिसाबले पनि हेरिन्छ होइन। यो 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 घटना आउनु त्यति प्राकृतिक जस्तो देखिँदैन, किन आयो, के लाग्छ तपाईँलाई?
खै अब शक्ति सन्तुलनको हिसाबमा नआउनु पर्ने जस्तो देखिन्छ, किनभने मोहनबहादुर बस्नेत भनेको देउवा परिवारको मान्छे पर्यो। देउवा चाहिँ नि अहिले सरकारको साँचो लिएर बसेको छ। यो बेलामा मोहनबहादुर बस्नेतकै केस कसरी अगाडि आयो, अब यो चाहिँ विचारणीय कुरै हो। एकातिर अख्तियारमा पनि शेरबहादुरका मान्छेहरू छन् क्यारे, पहिले भागबन्डामा बनायो क्यारे अख्तियार पनि ओलीका शेरबहादुरका मान्छे छन्। अब सरकार पनि ओली र शेरबहादुरकै छ। यही बेलामा चाहिँ अख्तियारले मोहनबहादुरलाई समात्यो भनेपछि चाहिँ उनीहरूले यो पनि देखाउन खोजे कि जस्तो लाग्न थाल्यो मलाई त अहिलेदेखि। जतिसुकै कुरा भए पनि अब ऊ एउटालाई देखाइदिएपछि हेर न मुद्दा चलाएर अलि दिन अदालतसम्म पुर्याउने र दुनियाँलाई के देखाउन सकियो भनेदेखि हेर न यति शक्तिशाली मान्छेलाई त हामीले कारवाही गरिरहेछौँ भने अब एकातिर दालहरूले पनि ओली सरकार चाहिँ बिचौलिया र भ्रष्टहरूको चाहिँ संरक्षण गरिरहेछ भनेर व्यापक चर्चा चलाइरहेको बेला, सडकमा पनि आवाज लगाइरहेको बेला र अर्कोतिर अब मोहनबहादुरलाई कारवाही गराएर अब अर्को विपक्षतिरको ठुलो कारवाहीको योजना पनि हुनसक्छ यसमा, त्यो पनि मलाई चाहिँ शङ्का लाग्छ। जस्तो भन्नुहोस् न, यही बेलामा यो टेरामक्स प्रकरणमा मुद्दा चलिसकेपछि यो एक दुई दिनमा विशेष रूपमा बढ्ता चाहिँ यो जनमुक्ति सेनाको घोटाला सम्बन्धी कुरा चाहिँ बढ्ता मिडियामा आइरहेछ, चर्चामा आइरहेछ। अब यो घटना देखाएर अरूहरूलाई पनि छोड्दैनौँ हामी भन्न आँट्या हो कि जस्तो पनि देखिन्छ। अब यो चिज घटनाहरू बाहिर आएपछि थाहा हुँदै जाला।
प्रतिपक्षलाई लखटेको लखटे गर्ने योजना पनि हुन सक्छ।
हुनसक्छ। अब बिस्तारै बिस्तारै अब यतातिर काङ्ग्रेसको ठुल्ठुलै मान्छे पक्राउ खाइसकेपछि होइन, भ्रष्टाचारको केसमा पर्न लागेपछि हिजो अब प्रचण्डले त सोझै भनेका छन् नि त, जब चाहिँ यो रविहरूले प्रचण्डहरूले के दिगम्बर कि झालाई समातिसकेपछि, बेचन झालाई समातिसकेपछि अब आर्जु राणालाई चाहिँ समात्ने बेलामा पुगेपछि सरकार गिराए भनेर त पटक पटक उनीहरूले भनिरहेछन् र भ्रष्टाचारीहरूलाई जोगाए भनेको।
बेचेन झा,
आर्जु राणाकै ज्वाइँलाई समातिसकेपछि त अब यो आरोप त जोगाए भन्ने आरोप त खण्डित भयो एकातिर। अर्कोतिर सरकार के देखाउन खोजे जस्तो देखिन्छ भने हेर भाइ, आर्जुलाई त कोही परिवारलाई त हामीले छोडेनौँ भने अरू तिमीहरूलाई पो किन छोड्छौँ भनेर अरू घटनाहरूलाई चाहिँ अगाडि लिएर आउनु, जस्तो रविलाई पक्रियो पक्रियो पूर्वाग्रह राख्यो, पूर्वाग्रह साधे भन्ने जो चलिरहेको थियो नि त, अब त पूर्वाग्रह होइन भन्ने कुरा चाहिँ पुष्टि गर्न पनि र यो दबाब पनि निकै थियो क्यारे। सम्भवतया यिनीहरूले चाहिँ नि मोहनबहादुरकै पालामा यिनीहरूले टेरामक्स प्रकरण घटाएका निर्णयकर्ता यिनीहरू नै रहेछन्। अब मिडियाहरूतिर हेर्दा त्यही देखिन्छ। त्यस कारण अब एकतिर हानेर अरूतिर पनि बाटो खोल्या हुनसक्छ।
रवि लामिछाने र प्रचण्ड यी दुई चोखा नेता छन् त?
छैनन्, छन् त दुइटै छैनन्, चोखा त कोही छैन। चोखा त को छ र, सबै कमिसनखोरहरू हुन् यिनीहरू। अब रवि लामिछाने अघि सत्तामा पुगेर कमिसनको बाटोमा पुगेका थिएन होला। यो सहकारी प्रकरणमा जताततै मुछिएपछि उनी पनि देखिहालियो, उनी पनि चोखा रहन्छन्। अब प्रचण्डका त कुरा गर्नै परेन, प्रचण्डहरू त कमिसनका भरमार एजेन्टहरू हुन्।
यिनीहरूको खोजी जाने हो भने त चाहे सुन भन्नुहोस्, चाहे अरू चाहिँ एनसेल भन्नुहोस्, चाहे चाहिँ नि यही सेना प्रकरण भन्नुहोस्, क्यान्टोनमेन्ट प्रकरण भन्नुहोस्, यी अनेक प्रकरणमा यिनीहरू जोडिएका छन्। यसलाई राम्रोसँग अनुसन्धान गर्ने हो भने सबै ठाउँमा प्रचण्ड जोडिन्छ। त्यस कारण न ओली चोखो छन्, ओलीका पनि त अनेक कुरा आइरहेछन्, कहिले गिरिबन्धु आएको छ, कहिले चाहिँ नि ओम्नी आएको छ, कहिले यति आएको छ, कतै न कतै त आएको छ
अब अख्तियार लागोस् सबै भ्रष्टाचारीहरूलाई, यो जनताले चाहन्छन् होइन। तर यो फायर खोल्ने काम साँच्चै प्रचण्डले गरेकै हो नि त? त्यसो भने बदलाको राजनीति हो या साँच्चै देश विकास गर्ने उनमा एउटा हुन्छ नि इच्छा शक्ति नै थियो?
होइन, कतै त कतै जस्तो भन्नुहोस् न। सबभन्दा मुख्य कुरा यो भुटानी केसबाट सुरु भयो यो मामला। भुटानी शरणार्थी सम्बन्धमा चाहिँ यिनीहरूलाई जुन देशले भुटानीलाई लग्यो
अमेरिका
त्यही देशबाट यिनीहरूलाई यस सम्बन्धमा जबरजस्त दबाब थियो भन्ने कुरा स्पष्ट हुन्छ। त्यसले गर्दा त्यो भुटानी शरणार्थी केस नखोलिकन उनलाई सुख थिएन। एक त त्यो प्रकरणमा माओवादीका मान्छेहरूको संलग्नता रहन्छ, कम रहेछ। यिनीहरू कसरी केस खोलिरहेछन् भने उनीहरूको आफ्नो संलग्नता नभएको र अर्को पार्टीका मात्रै, मतलब चाहिँ त्यो केसमा जो खानपिन हुन्छ नि त, यिनीहरूको भागभन्डा नमिलिया केस चाहिँ नि यिनीहरूले चाहिँ खोलेका छन् कि जसको भागभन्डा मिलेका छैन।
नपाएका
सम्भवतया अब यो टेरामक्समा पनि ओली प्रचण्डहरूको भागभन्डा छैन होला, सायद त्यो काङ्ग्रेसैभित्र पनि, काङ्ग्रेसको त फेरि व्यक्तिले खाने हो नि त पैसा होइन, गुटसम्म पुग्न सक्छ।
गुटलेसम्म पुग्न सक्छ,
अब त्यो अर्को गुटले नभेटिया हुनसक्छ र त्यो खासै गरी चाहिँ मोहनबहादुरले चाहिँ टेरामक्समा घोटाला गर्दा अब एमाले काँग्रेस माओवादीतिर त्यसको भागभन्डा नपुगे हुनसक्छ। अब ओलीलाई पनि त्यो भागभन्डा नआएको केस खोलिदिन केही गाह्रो भएन। एकातिर अब शेरबहादुरलाई दबाबमा राख्न पनि सजिलो भयो नि त यो घटनाले। शेरबहादुरलाई दबाबमा राख्न सजिलो पनि भयो, प्रतिपक्षलाई जवाफ दिनु पनि सजिलो भयो। अब त्यो भागभन्डा नआएको कुरालाई अब अलि पछि मिलाउँला, बरु चाहिने भागभन्डा मिलाउनु पऱ्यो नि त भनेर भागभन्डालाई बार्गेनिङ पनि हुनसक्छ। अब 3-4 अरब छ भनेदेखि घोटाला अब चाहिँ केही त उनीहरूको भागमा पनि पर्न पर्यो
यो काँग्रेस एमालेको भागबन्डा सँगसँगै यसमा प्रतिशोध बदला भन्छ नि, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको कुरा भयो होइन, त्यसपछि गएर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भयो, यो टेलर हो, यो फिल्म आउन बाँकी छ भन्दै गर्दाखेरि कम्युनिस्टतिरकाले कम्युनिस्टका फसेपछि होइन काङ्ग्रेसलाई पनि यो फसाको यो यसरी जोड्न मिल्छ कि मिल्दैन?
होइन। यिनीहरू धेरै वर्षदेखि खास गरी 62-63 पछि काँग्रेस, एमाले र माओवादी तीन दलको एउटा आपराधिक सिन्डिकेट चलेको छ देशमा। यो सिन्डिकेटले कतिपय बेलामा यो तिनटै दल चाहिँ मिलेर खाएका छन्। जहाँ जहाँ यी तिनटै दल मिलेर खाएका छन् त्यो केसमा साह्रै ठुलो आवाज उठ्दैन। अब जहाँ जहाँ चाहिँ नि यो तिनवटा मध्ये कुनै एउटाले चाहिँ खान पाएको छैन वा दुईटाले खान पाएको छैन, ती ती ठाउँमा चाहिँ यिनीहरूले कुरा उठाउँछन्। सार त यो तीन दलीय सिन्डिकेटले 62-63 को आन्दोलनपछि जो राज्य सत्ता कब्जा गरेको छ यो तिनटै दलका मान्छे कम बेसी भ्रष्टाचारमा संलग्न छन्, कमिसनमा संलग्न छन्। त्यसकारण उनीहरूलाई त्यो कमिसनबारे जानकारी पनि हुन्छ। जस्तो भनौँ न, अब पोखरा एयरपोर्ट बन्यो, अब पोखरा एयरपोर्टमा 22 अरबको खेलमा अब 2-4 अरब त त्यहाँ कमिसन खाएकै छन्, नखाइकन त यिनीहरूले कुनै काम गर्दै गर्दैनन्। अब त्यो कमिसनको भाग कहाँ कहाँ मिल्या छैन, नमिलेपछि त्यसको नमिलाउने पक्षले त्यसको आवाज उठाइरहेछ। अब भैरवाकै पनि 300 बिघा जग्गा बढ्ता चाहिँ खरिद गरेका छ।
होइन, किन गरेको? हिजो त त्यो प्रेम आले हो के एकपटक चाहिँ नि पर्यटन मन्त्री नै भयो क्यारे, उनी नै भनिरहेको सुन्थे 4 लाख रोपनीमा के 4 लाख चाहिँ बिघामा किनेर 4 करोडमा बेचे। अब त्यो बेचेर खानेहरूको बिचमा त सत्ताका बिचमा त भागभन्डा होला सायद। अब त्यो प्रेम कहाँ आइन पुग्या होला, उसको माउते माउतेले खा होलान् मिलेर। त्यस कारण यिनीहरू जहाँ जहाँ खाएका छन्, सुन प्रकरण नि त्यस्तै हेर्नुहोस्, हरेक दिन त्यहाँबाट सुन आइरहन्छ गइरहन्छ। तर कुन दिन सुन समातिन्छ भने जुन दिनको सुनमा चाहिँ ठाउँ ठाउँमा भाग पुगे हुँदैन, त्यो दिन मात्रै समातिने हो। त्यस कारण यो तीन दलका सिन्डिकेटका मान्छेहरू हुन् यिनीहरू, यी तीन दलले मिलेर लुटेका छन्। अब कहिले एक थरी दुईटा मिलेर खान्छन्, अर्को चाहिँले विरोध गर्छ, कहिले अर्का दुईटा मिलेर खान्छन्, अर्को नपाउने चाहिँले विरोध गर्छ, त्यति मात्रै कुरा हो। जस्तो भनौँ न, अब त्यो उसमा सबभन्दा चर्को रूपमा चाहिँ एकताका कराएको थियो काँग्रेस के एमाले के माओवादी, त्यो के गिरिबन्धुवालामा, सायद अब गिरिबन्धुवालामा यी दुइटैले भेट्टा छैनन् कि, दुइटैको कुरा मिलेका छैन र एमाले मात्रै एकलौटी गरेका छ कि। अब क्यान्टोनमेन्ट प्रकरण किन कराइरहन्छन् भने त्यहाँ यिनले भेट्टा छैनन्, प्रचण्डले मात्रै एकलौटी गरेका छ भन्ने छ। त्यस कारण जहाँ जहाँ एकलौटी गरेका छ त्यहाँ यिनीहरू कराइरहेछन्, जहाँ जहाँ मिलेर खाएका छन् यी कराउँदैनन्। जस्तो चाहिँ त्यो जिएमआरसँग यिनले पैसा मिलेर खाएछन् भन्छन् होइन, त्यो कर्णालीको अप्पर कर्णालीवाला जिएमआर 15 वर्ष भइसक्यो त त्यसले काम गर्दैन, सम्झौता कहिले पहिल्यै तोडिसक्नु पर्थ्यो, तर यो तिनवटा जो भयो नि तोड्दैनन्। माओवादी प्रचण्ड अध्यक्ष हुँदा प्रधानमन्त्री हुँदा नतोड्ने, ओली हुँदा नतोड्ने, शेरबहादुर हुँदा नतोड्ने, किन तोड्दैन भने यो तिनटै थरीले त्यसमा पैसा खाछ। अब त्यसको कुरा पनि उठाउँदैनन् उनीहरू, जिएमआरवालाको कुरा उठाउँदै उठाउँदैन, किनभने यी तिनवटाका आफ्ना कमिसन मिल्या छ। अब कहीँ नमिल्या ठाउँ बुढी गण्डकी पनि त्यो बाबुरामले कराइरहने हो, उनीहरू कराउँदैनन्। खै आरोप छ त, प्रधानमन्त्री लेभलको मान्छेले आरोप लगाएको छ बुढी गण्डकीमा यो तिन दलले मिलेर खाएछन्। यो तिन दलमध्ये एउटा कुनैले पनि विरोध गर्दैन बुढी गण्डकीमा खाएको कुरा, किनभने मिलेरै खाएछन्, जिएमआरमा मिलेरै खाएछन्, कुरा गर्दैनन्।
बाबुराम भट्टराईले पाएनन्।
अब बाबुरामलाई चाहिँ त्यो भागमा लाएनन्, अब त्यस भागले उनी कराएका छन्। अब उनी यिनीहरू जत्तिकै कमिसनखोर चाहिँ अलि हुँदा नि होइन है, फेरि त्यो पनि भन्नुपर्छ। बाबुराम यो प्रचण्डहरू, ओलीहरू, शेरबहादुरहरू जस्तै हराम कमिसनखोर चाहिँ अलि होइन। त्यसो भएले उनले देखाइरहेछन्, भनिरहेछन्, सुन्दैनन् होइन। अब यो तिनटाको चाहिँ बिचमा खटपट त्यही हो, लुटेर खाने कुरामा भाग मिल्दा ट्याप्पै मिल्छन्, भाग मिलेन भनेदेखि एउटाले कराउँछ।
अब जस्तो यो त कमिसन त्यो ठेक्कापट्टा सम्बन्धीका कुराहरूमा भए, अब जस्तो यो ठुला पदहरू जसरी अहिले गभर्नरको पद भयो होइन, राजदूतहरूका हुन्छन्, मन्त्रीहरू दिने, सांसदहरूको टिकटहरू दिने, यो बेलामा कमिसन चल्छ भन्दै गरेको हामीले सुनिरहेको त छौँ, तर यो अहिले गभर्नरको पदमा त यो एकदम सतहमा आइपुग्यो होइन यो घटनाक्रम त।
होइन, सबै राजनीतिक नियुक्तिमा उनीहरू पैसा लिन्छन्। मलाई एकजना, अहिले नाम नभनौँ होइन, माओवादीको बेलाको कुरा, जसलाई राजदूतको लागि प्रस्ताव गरियो, उनै कामरेले मसँग कुरा गरे कि चाहिँ कुनै देशमा राजदूतको लागि उनलाई प्रस्ताव गरियो, त्यो कुरा लिएर कुनै बिचौलिया मान्छे आयो, हजुर राजदूत हुनुपर्छ भन्दै, अनि अब सँगै चाहिने पैसा, राजदूत हुनलाई त पैसाको कुरा चाहिन्छ, 40-50 लाख कुनै देशअनुसार हुन्छ अरे त्यहाँ होइन, 60 लाख 40 लाख यस्तो। 40 लाखको बन्डामा मेरो कुरा आयो, मलाई पैसा खुवाइ खुवाइ राजदूत हुन्छ भनेपछि हजुरले पैसाको बन्दोबस्त गर्नु पर्दैन, पैसा बन्दोबस्त नि स्वतः भइहाल्छ भन्ने कुरासम्म गरे भन्ने मान्छे माओवादीका मान्छेले मलाई भने होइन है।
तपाईँले लाखको मात्रै कुरा गर्नुभयो, अहिले गभर्नरमा त अर्बको कुरा चलिरहेछ।
करोड अरबका कुरा चलिरहेछन्। एमालेको त्यो उसले चाहिँ नि के अरे त्यो गोल्छा के लक्ष्मी गोल्छाले सार्वजनिकै भनिन् त होइन। हामीले चाहिँ नि मैले 7 करोड रुपियाँ खर्च गरेर भएको सांसद त्यसै भएको छु भनेर तिनले त्यो एमालेको बोलेकै छन् होइन। ए माओवादीका कैयौँ मान्छेहरूले भनिरहेछन् सार्वजनिक, उनीहरूले नै हामी सानै भन्छन्। तिनकै नेतृत्व तहका एक थरी मान्छेहरूले त्यो लार्केन सार्केनसँग 5-7 करोडको बार्गेनिङमै भएको हो रे पहिला पनि। यस्ता अनगिन्ती छन् उनीहरूका, हरेकसँग बार्गेनिङ गर्छन्, लिन्छन्।
अब त्यो अरू पदहरू त सामान्य रूपमा हामीसम्म होइन, संवाददाता, समाचार सङ्कलक, पत्रकारहरू, सम्पादकहरूसम्म कतिपय घटनाहरू आइपुग्दैनन् कि त्यो छिटो मिल्छन्, थोरै लगानीको होला। तर यो गभर्नर पद यति लामो समयसम्म यति मिडियामा आलोचना हुँदा होइन, नीति तथा कार्यक्रम बजेट प्रस्तुत हुने बेलामा, निस्कने बेलामा देशको गभर्नरै छैन, देशमा गभर्नर नै छैन।
अब यो दुई दलको बार्गेनिङ नमिल्या होला यसमा। अब काँग्रेस आफ्नो भागमा लिन चाहन्छ होला, त अर्थमन्त्री छस् गभर्नर मलाई चाहिन्छ भन्ने होला। अब एमाले गभर्नर अर्थमन्त्री जो छ त्यसैको हुनुपर्छ गभर्नर भन्ने होला, होइन होइन।
अब विद्युत प्राधिकरणसँग साट्यौँ भने त प्रकाश शरण महतले भने नि,
विद्युत प्राधिकरणको उसले भने मान्छेलाई राखेपछि यता हामीले भने मान्छे राख भनेका होलान्। अब भागबन्डा न हो, भागबन्डामा काम मिल्या छैन।
जस्तो हामीसम्म के
अब निर्णय गर्न पर्यो प्रधानमन्त्रीले। त्यसो भएको हुनाले त्यो बेलासम्म ऊ जाम टाम जाम डाम्रिरहन्छ, जबसम्म चाहिँ नि यो सरकार गिर्ने नै अवस्था आयो भने एक थोक गर्ला, नभए सकेसम्म आफ्नो मान्छेलाई नियुक्ति गर्नु बल गरिरह होला जस्तो लाग्छ।
अब जस्तो विद्युत प्राधिकरण भनेको नेपालमा सबैभन्दा ठुलो ठेक्का लाग्ने प्राधिकरण होइन, निकाय
ठुलो ठुलो कमिसन एजेन्ट हो त्यो, ठुलो छ
कमिसनको सबैभन्दा ठुलो, त्यस कारणले कुलमानलाई हटाउनको लागि त्यो प्रक्रियासम्म त्यति आलोचना हुँदासम्म यिनीहरू पछाडि फर्किएनन्। अब यति त्योभन्दा बढी नै आलोचना अहिले गभर्नरमा भइरहेको छ। किन गभर्नरमा त्यति ठुलो हुने, जो त्यत्रो ठुलो ठेक्कापट्टाको निकाय भन्दा पनि
होइन। अब यो ठुलो आर्थिक क्षेत्रको नीति निर्धारण गर्ने हो नि त राष्ट्र ब्याङ्क भनेको। त्यहाँबाट गरिने सानोतिनो चलखेलले पनि उसकोले गर्ने नीतिले ठुल्ठुला व्यापारिक क्षेत्रमा होइन, मौद्रिक क्षेत्रमा ठुल्ठुला चाहिँ आम्दानी हुने ठाउँ बन्छन् नि त। सानो नीतिगत परिवर्तन गरिदिँदा अरबौँ कमिने धन्दाहरू निजी क्षेत्रका पनि सरकारी क्षेत्रमा पनि बन्छन्। त्यसको नीति निर्धारण गर्ने ठाउँ त फेरि राष्ट्र ब्याङ्क हो। त्यस कारण त्यहाँ आफ्नो अनुकूलको मान्छे हुने र त्यो मान्छे मार्फत आफूलाई पनि चाहिँ स्रोत साधन जुट्ने कुरा त उनले बुझेकै छन् नि, त्यसो भएर होला।
यति लामो समय जे जसरी सत्ता परिवर्तन हुँदैछ भन्ने कुराहरू बाहिर निस्किँदै गर्दाखेरि काँग्रेस एमाले दुवै एकजुट भएर ढुक्कसँग चल्छ 5 वर्ष भन्ने तरिकाको अभिव्यक्ति दियो भने पनि यही गभर्नरकै पदकै कारणले गर्दाखेरि यो सत्ता समीकरण भत्किने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ कि हुँदैन?
खै त्यहाँसम्म त जाला जस्तो मलाई चाहिँ लाग्दैन होइन। यिनीहरू कतै न कतै लेनदेन गरेर मिलाउँछन् होला। अब एउटाको पद एउटाको पैसा मिलाउन नि त सक्छन् उनीहरूलाई, भाग भन्न केही नलाए त्यसरी मिलेर पनि जान सक्छन् होला, बार्गेनिङ मिल्नु पर्यो।
बार्गेनिङ चाहिँ मिल्नु पर्यो। हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।